हजुर।
फर्स्ट क्वेसन नै हेरेँ मैले, यो माटोको परिचय दिई नेपालमा पाइने माटोका प्रकारबारे संक्षेपमा उल्लेख गर्नुहोस् भन्ने क्वेसन रहेछ हैन।
हजुर।
1+4 भनेको रहेछ, ठिकै छ। यसमा लेख्ने यति नै हो, माटोको परिचय भनेर शीर्षक दिएर तपाईँहरूले लेख्नुपर्ने थियो, त्यही गर्नुभएको छ। अनि माटोका प्रकार भनेर अब माटोलाई यहाँ माटोलाई नभइकन बाटोलाई भएको रहेछ क्या, यस्तो कुराहरूमा विशेष ध्यान दिनुपर्छ।
हजुर। हजुर।
अनि चाहिँ माटोलाई विभिन्न आधार तथा प्रकारमा विभाजन गरिन्छ जुन निम्नानुसार रहेका छन् भन्नुभन्दा पनि भौगोलिक विविधतासँगै नेपालमा पाइने माटोमा पनि विविधता रहेको पाइन्छ।
हजुर। हजुर।
नेपालमा पाइने माटोका प्रकारलाई निम्नानुसार उल्लेख गरिएको छ भनेर तपाईँले भन्नुभयो भए अझ राम्रो हुन्थ्यो। अनि अब यहाँ माटोका प्रकारहरू हजुरले लेख्नुभयो, यो लेखिसकेपछि अनि हिँड्ने बेलामा माटोलाई 5 प्रकारमा विभाजन गरिएको छ भन्नुभएको छ। अब ठिकै छ। अब माथिमा 5 प्रकारमा नभन्नु भए भएर अन्त्यमा हिँड्ने बेलामा चाहिँ यसरी नेपालमा पाइने चाहिँ माटोको प्रकृतिको आधारमा यसलाई 5 प्रकारमा विभाजन गरिएको छ भनेर भन्न सकिन्छ। एक डेढ लाइनको दिने हो त्यो निष्कर्ष, धेरै लामो दिनु पर्दैन, राम्रै छ। अनि तपाईँलाई यो लेख्दाखेरि टाइम म्यानेज भएको थियो कि भएको थिएन, कस्तो भएको थियो?
हजुर। यो टाइम म्यानेज त त्यो ठ्याक्क मैले चाहिँ त्यो एक पेज लेखेर निष्कर्ष अर्को पेजमा गएँ भने ठ्याक्क 7 मिनटमा सक्छु होइन।
हजुर।
तर आधी पेज भयो भने त 8 मिनट 9 मिनट पनि लाग्छ एक पेज र आधी पेजमा गयो भने।
ए त्यसो भए अलिकति कन्टेन्ट घटाएरै भए पनि उ गर्नु पऱ्यो है त्यसो भए।
हजुर, मैले त्यहाँ जति कन्टेन्ट लेखेको छु नि सर, त्यो चाहिँ मैले टाइमभित्रै सकेको।
हजुर हजुर,
त्यहाँभन्दा बढी कन्टेन्ट दिएर लेख्न लागेँ भने चाहिँ मलाई चाहिँ अलिक बढी नै समय लाग्छ क्या, त्यही भएर मैले थोरै।
ठिक छ हजुरको, ठिक छ यत्तिको, किनकि हजुरको एक पेज मिनिमम हुनुपर्छ, एक पेजभन्दा अलि बढी गएको छ, यति लेख्न सके राम्रै हुन्छ। यति चाहिँ टाइममा सक्नुभएको छ भने तपाईँको टाइम म्यानेज पनि राम्रो छ भन्ने बुझेँ र मार्क्स पनि ठिकै आएको छ।
हजुर।
यत्तिको भनेको लगभग फाइनल एक्जामिनेसनको लागि राम्रो तयारी हुने सङ्केत हो होइन,
हजुर। हजुर।
तयारी पुग्दै गरेको सङ्केत भनौँ न यसलाई। अरू केही छ त्यस्तो तपाईँलाई चाहिँ भनौँ न लाइक केही सुझाव सल्लाह दिनुपर्ने, केही चाहिँ गुनासाहरू राख्नुपर्ने हाम्रो बारेमा, यस्तो भइदिए हुन्थ्यो टाइपको?
होइन, एकदम राम्रो छ क्लास सर, एकदम मलाई राम्रो लागेर मैले पहिला लिन्छु भन्ने सोचेको थिएँ।
हजुर
अनि त्यहाँबाट भिडियोहरू हेर्थेँ मैले फेसबुकहरूमा, अनि भिडियोहरू देखेपछि यो इन्स्टिच्युट चाहिँ बेस्ट छ जस्तो लागेर अनि मैले यसमा जोइन भएको।
हजुर,
एकदम राम्रो छ यहाँको सेवा सुविधाहरू। जुन हामीले अब जुन कपी चेक छ नि, त्यसबाट आफ्ना कमी कमजोरीहरू पत्ता लगाएर सुधार गर्न नि सकिन्छ। एकदम बेस्ट छ सर, कुनै सुझाव दिन पर्ने कुनै छैन, सबै एकदम राम्रो छ।
हुन्छ। केही त्यस्तो भए अब हाम्रो चाहिँ हेल्पलाइन नम्बर छ के अरे अफिसियल, त्यसमा कल गरेर पनि सोध्न सक्नुहुन्छ। राम्रोसँग तयारी गर्नुहोस्, इक्जाम चाहिँ सधैँ दिनु होला, यसरी नै हजुरको कपी चेक हुन्छ, फिडब्याक मिल्छ। राम्रो गर्दै जानुहोस्, बेस्ट अफ लक है।
हुन्छ सर।